सम्पूर्णमा दर्शन नमस्कार टक्राउन चाहन्छु। म चाहिँ यो लागि चाहिँ यो स्क्रिन सेयर देखाउन गइरहेको छु है। ल हेर्नुहोस् है, मजाले हेर्नुहोस्। ल हेरेर तपाईँहरू आफैले यो चाहिँ आफ्नो चाहिँ ट्रान्सफर सेयर गर्न सक्नुहुन्छ है। यसको लागि चाहिँ म यो तपाईँहरूलाई स्क्रिन सेयरतर्फ लैजाँदैछु। ल राम्ररी हेरेर मनन गर्नु होला है। यसको लागि चाहिँ सर्वप्रथम तपाईँहरूले अब यो मैले खोलिसकेको छु। यहाँ यसमा चाहिँ तपाईँलाई चाहिँ सेकेन्ड लास्टमा हुन्छ है, my purchase source. यो अब वेबसाइटबाट खोल्दाखेरि चाहिँ यस्तो हुन्छ। अनि त्यहाँबाट चाहिँ यस्तो हेर्नुहोस्, त्यहाँबाट यो पर्चेज सोर्स भनेको कतिमा किन्नु भएको थियो त्यसलाई चाहिँ ठ्याक्क गर्ने भनेपछि 157मा किनेको रहेछ, 157। यसलाई चाहिँ पर्चेज सोर्स चाहिँ एउटै हुन्छ है। ल यो चाहिँ अपडेट गरिदिने, डन। डन भएपछि यो दोस्रो नम्बरमा छ तपाईँलाई my holding, तपाईँले कति दिन होल्डिङ गर्नुभयो त। यसमा होल्डिङ डेजमा चाहिँ तपाईँको अब 140 दिन चाहिँ राखेको रहेछ मैले। यसरी यहाँ यसलाई प्रोसेस गर्नुहोस्, यसलाई यहाँ तल टिक मार्क लाउनुहोस् होइन। यो चाहिँ टर्म कन्डिसन यो पनि भयो। ल होल्डिङ डेज पनि भयो। अब होल्डिङ डेज भएपछि अब तपाईँले अब पर्चेस सोर्स पनि भयो, सबै भइसक्यो। तपाईँले अब लास्टमा यो छ माई इडिएसमा जानुहोस्। माई इडिएसमा गएपछि ट्रान्सफर सेयर यहाँनिर चाहिँ देखेको छ 26/1/21मा चाहिँ पैसा आउँछ अरे भनेर लेखेको छ है। 26 सेट गर्नुहोस्, यहाँनिर एग्रीमा तल चाहिँ बक्समा चाहिँ क्लिक गरिदिनुहोस्, त्यसपछि कन्फर्म गर्नुहोस्। यति गरेपछि तपाईँको अब मेरो सेयरबाट पनि सेयर ट्रान्सफर भयो। ल भिडियो अलि लामो भयो होला, राम्ररी हेर्नु होला सुरुदेखि अन्तिमसम्म, स्किप नगरिकन तपाईँले बुझेर आफैले गर्न सक्नुहुन्छ है। जसले चाहिँ अरूलाई चाहिँ अराइरहनु भएको छ, आफैले गर्नको लागि सजिलोको लागि मैले भिडियो बनाइदिएको ल है। ल भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। ल आगामी यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउनेछु। मलाई फलो लाइक गर्न चाहिँ नबिर्सिनु होला। ल धन्यवाद।